बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। आफ्नै भूगोलमा सम्भावना खोज्ने, यही रमाउने काम गर्ने र सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियान हो वर्तमान सरकारको। त्यसमा पनि पर्यटनमा अनेक सम्भावनाको पयो थप्दै सफलताको लट्ठा बाटेर सम्पन्नताको पिङ मचाउने सपना देखेको छ सरकारले। त्यसैले त 20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी योजना बनाइएको छ। तर हाम्रा पर्यटन पूर्वाधार नियाल्ने हो भने हिमालमा फोहोरको थुप्रो अनि नदीमा पर्यटन मैत्री वातावरण अभाव देखिन्छ। हिम नदीमा राफ्टिङका लागि विश्वकै सातौं गन्तव्यमा परेको सिन्धुपाल्चोकको भोटेकोशी नदीमा पर्यटन व्यवसाय कतै विस्थापनको संघारमा पो हो कि भनेर सरोकारवालाहरू घोतलिन थालेको प्रसङ्ग आजको बाइलाइनमा। काठमाडौँबाट 70 किलोमिटर दूरी पर सिन्धुपाल्चोकमा छ सुन्दर मनोरम नदी भोटेकोशी। भोटेकोशीको परिचय हो विश्वमै राफ्टिङ गन्तव्यमा सातौं स्थान। यहाँ 1100 नागरिक पर्यटन व्यवसायमा रोजगार छन्। राज्यलाई करोडौं राजस्व जुटिरहेको छ। वर्षमा 20,000 त विश्वका विभिन्न देशका पर्यटक आइपुग्छन्। स्वदेशी 65,000 नागरिक वर्षेनी भोटेकोशीमा राफ्टिङ गर्छन्। तर यो व्यवसाय बिस्तारै खुम्चिँदैछ। व्यवसायी विस्थापनको सन्तासमा देखिन्छन्। हेरौँ यो रिपोर्ट।
सरकार भ्रमण वर्ष र पर्यटन वर्षको तयारीमा जुटेको छ। सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यमा क्रियाशील छ। समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनामा एउटा बलियो जग हो पर्यटन। सम्भावना पर्यटनमै छ, समृद्धि पर्यटनबाट सम्भव छ। नेपाल सुन्दर मनोरम छटाको वैभवी स्थल। पर्यटनका अनेक विधामा रोजगारी, सम्भावना अनि समृद्धि खोजिरहेको देशको पहिलो गन्तव्य हो देशभरका 6000 नदीनाला र हाम्रा अमूल्य हिम श्रृङ्खला। यिनै नदीनालाका पनि आफ्नै विशेषता, त्यस्तै विशेषता बोकेको एउटा नदी भोटेकोशी। विश्वमै ऱ्याफ्टिङ रौनकतामा सातौं गन्तव्य मानिन्छ सिन्धुपाल्चोकको भोटेकोशीलाई, जहाँ हरेक वर्ष ऱ्याफ्टिङमा विश्वका पर्यटक पुग्छन्। आन्तरिक र बाह्य पर्यटकका रोजाइमा पर्छ काठमाडौँबाट 3 घण्टामा पुग्ने भोटेकोशी। दोलालघाट, सुकुटे, बलेफी, लामुसागु, मेलम्ची बजार आसपासका रिसोर्टहरूले सिन्धुपाल्चोकको पर्यटन वैभवलाई चम्काइरहेको छ। सिन्धुपाल्चोकको विशेषता शब्दमा, दृश्यमा मात्रै होइन, इतिहासमा पनि उस्तै गर्विलो छ।
सिन्धुपाल्चोक त सगरमाथा जाने बाटो पनि थियो, मानसरोवर जाने बाटो पनि थियो। हेलम्बु त उहिलेदेखि होइन, उहिलेदेखि नै पर्यटनको गन्तव्य थियो होइन। यस्तो एउटा पर्यटनको अनगिन्ती सम्भावना अहिले साथीहरूले भन्नुभयो होइन, जुगल हिमाल, जुगल राजधानीको नजिक, जुगल मात्रै हिमालको आरोहणको खुला गर्न सक्ने हो। त्यहाँ चाहिँ व्यवस्थित गर्ने हो भने जुगलका जनताको जीवन स्तरमा ठुलो कायापलट हुन्छ।
साहसिक जलयात्रा दृष्टिले भोटेकोशी नदी स्वदेशी तथा विदेशी पर्यटकको गन्तव्य बनिरहँदा वार्षिक 65,000 स्वदेशी र 20,000 विदेशी पर्यटक पुग्छन्। काठमाडौँबाट 70 किलोमिटर दूरीमा रहेको भोटेकोशी किनारमा सञ्चालित रिसोर्टहरूमा 1100 भन्दा बढी रोजगार छन्। प्रकृतिको रक्तनली हो नदी, पर्यटन पूर्वाधारमा गतिलो गन्तव्य हो नदी।
यस्तो किसिमको उत्खनन भइराख्यो भनेदेखि यहाँका जलचरहरू कहाँ जान्छन्, यहाँका पर्यटन कसरी मासिन्छ, कसरी चाहिँ हामीले गर्न सक्छौँ, यहाँ चाहिँ पर्यटन व्यवसायहरू एकदमै धराशायी हुने स्थितिमा पुगेका छन् र आज हामीले डोजर देख्न सकेका छैनौँ। यहाँ डोजर बिहान 4 बजेदेखि रातिसम्म चाहिँ चल्छ। यस्तो रमणीय ठाउँमा, यस्तो नदीको किनारमा रमाउन आएका पर्यटकहरू, प्रकृतिसँग रमाउन आएका पर्यटकहरू उहाँहरू बस्ने सम्भव छैन।
तर राज्यलाई करोडौं राजस्व बुझाइरहेको भोटेकोशीको पर्यटन व्यवसाय बिस्तारै ओह्रालो लाग्दैछ। केही वर्ष यता नदीमा प्रदूषण बढ्दो छ। बजारका ढलहरू सिधै नदीमा मिसाइएको छ। नदी किनारमा जथाभावी गरिएको उत्खनन र प्रकृति दोहनले नदीको धार फेरिँदा र्याफ्टिङ व्यवसायमा वज्रमुक्का नै प्रहार भएको पर्यटन व्यवसायीको बुझाइ छ। सिन्धुपाल्चोकको नयाँ पुलदेखि दोलालघाटसम्म करिब 40 किलोमिटर दूरीको र्याफ्टिङ सङ्कटमा पर्दैछ र 15 किलोमिटर दूरीमा र्याफ्टिङ खुम्चिएको छ।
अब यो ऱ्याफ्टिङको हिसाबले त विश्वको 7औं ऱ्याङ्किङमै पर्छ। अब त्यो समाप्त भइसकेको छ। किन भन्नुहुन्छ भने यो जलविद्युत आयोजनाहरूले चाहिँ आवश्यकताभन्दा बढ्ता त्यहाँको नदी चाहिँ उत्खनन गरेर अथवा टनेल खनेर त्यहाँको पानी नै स्थानान्तरण गरेको अवस्था छ। त्यो कारणले अब त्यो भन्ने लायकको अब त्यो नदी रहेको छैन। अब फोहोर मैला व्यवस्थापनको विषयमा चाहिँ त्यहाँ उत्पादन भएको सम्पूर्ण फोहोर, प्लास्टिकका फोहोरदेखि लिएर सबै प्रकारका फोहोरहरू त्यहाँ डाइरेक्ट खोलामा हालिने गरिएको छ र ढल पनि डाइरेक्ट खोलामा राख्ने कारणले नदी त नदी भन्ने लायकको नै नभएको अवस्थामा छ अहिले।
दीर्घकालीन पर्यटन सम्भावना बोकेको भोटेकोशी नदीको पर्यटन व्यवसायमा लगातार थपिरहेको सङ्कटबारे सरकारवालाहरू चिन्तित छन्। नदी क्षेत्रको संरक्षणमा कुनै पनि पहल नगरिने हो भने भोटेकोशीको र्याफ्टिङ व्यवसाय कतै इतिहासमा सीमित हुने होइन। प्रकृतिमाथिको दोहनबारे स्थानीय तह, प्रदेश र केन्द्रीय सरकारले यसरी नै मौनता साध्ने हो भने अब भोटेकोशीको यो रोमाञ्चक परिचय फगत बालुवा उद्योगमा खुम्चिन धेरै वर्ष नलाग्ने पो हो कि?
भोटेकोशी अर्थात् ऱ्याफ्टिङ व्यवसायको परिचय बनेको एउटा नदी, तर पछिल्लो समय यहाँ बालुवा धुने उद्योगका नाममा सञ्चालित क्रसर उद्योगहरूका कारण ऱ्याफ्टिङ व्यवसाय सङ्कटमा परेको छ।
पृथ्वीको रक्त नली हो नदी। त्यही नदी बिस्तारै सुक्दै, प्रदूषित बन्दै अनि दोहनको शिकार हुँदै गर्दा यसले पार्ने असरबारे छलफल चलाउने बेला भएको छ। किनभने छिमेकी देश तिब्बत हुँदै बग्दै आउने भोटेकोशी नदीको परिचय बिग्रँदा पर्यटनबाट समृद्धि खोज्ने मुलुककै सपनामा पनि पक्कै तुषारापात हुनेछ। भोटेकोशी नदीमा भइरहेका अपराधयुक्त अन्य प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। गाउँ गाउँमा सिंहदरबारको नारा घन्किएको छ। अर्थात् लामो समयसम्म जनप्रतिनिधि रिक्त स्थानीय तहमा नयाँ नेतृत्व आएपछि एउटा होड चलेको छ। भएको प्राकृतिक सम्पत्ति संरक्षण होइन, भाडामा लगाउने अनि कर असुल्ने। यसैको शिकार भएको छ भोटेकोशी नदी पनि। हुँदा खाँदाको जमिरहेको पर्यटन व्यवसाय र राफ्टिङ रौनकमाथि नै प्रहार हुने गरी स्थानीय सरकार कर असुली मोहमा लिप्त हुँदा भोटेकोशी नदी दोहन गर्न मुट्ठी भरका हुने खानीलाई वैधानिक लाइसेन्स मिलेको छ।
सिन्धु पर्यटन व्यवसायी संघले सिन्धुपाल्चोकको सुकुटेमा सरोकारवालासँग अन्तर्क्रिया गर्यो। अन्तर्क्रियाको मकसद थियो भोटेकोशी नदीको संरक्षण, पर्यटन व्यवसायीलाई विस्थापित बनाउने गरी भइरहेको नदी उत्खनन नियन्त्रण। संघीय सरकारका वन मन्त्री शक्ति बस्नेत नै कार्यक्रममा प्रमुख अतिथि बनाइएका थिए। र्याफ्टिङ र पर्यटन व्यवसायमा भविष्य खोजिरहेकाहरूको चिन्ता थियो नदी दोहन रोकिनुपर्छ। अन्तर्क्रियामा स्थानीय गाउँपालिका, नगरपालिकाका जनप्रतिनिधिहरूको पनि सहभागिता थियो। स्थानीय सरकारले भोटेकोशी नदीको 7 सिमाना तोकेर ठेक्का लगाएका छन्। पछिल्लो समय क्रसर उद्योगहरू सञ्चालनका लागि बन्देज गरिएको छ। नयाँ दर्ता पनि रोकिएको छ। तर हुने खाने र टाठा बाठाहरूले प्रकृति दोहन कहाँ बाँकी राखेका छन् र बालुवा धुने प्रकृतिका उद्योग दर्ता गरेका छन् र काम गरेका छन् क्रसर उद्योगहरूकै। अर्थात् नदी किनारामा मापदण्ड मिचेर ठूला ठूला खाल्डा पारिएको छ, बालुवा ढुङ्गा उत्खनन गरिएको छ। एउटै स्थानीय निकायले भोटेकोशीको बालुवा उत्खननका लागि 5 करोड 75 लाख रुपैयाँसम्म ठेक्का लगाएका छन्। अर्थात् कर मोहमा स्थानीय सरकारलाई यसरी प्रभावित पारिएको छ बालुवा व्यवसायीहरूबाट र ब्रह्मलुट मच्चाइएको छ भोटेकोशी नदीमा। अनुमतिमा मानव शक्ति लगाएर सङ्कलन गर्ने भनिएको छ। 2 फिट भन्दा बढी खाल्डो नखन्ने भनिएको छ, तर 5 मिटर भन्दा पनि गहिरो खाल्डो बनाइएको छ। वन मन्त्री नै भोटेकोशी किनारामा आउने खबर भएकाले हामी पुगेका दिन भोटेकोशी बगरका स्काभेटरहरू हटाइएका थिए, पुल मुनि लुकाइएका थिए। उसो त स्थानीय पर्यटन व्यवसायी र क्रसर उद्योगहरूबीच नदी प्रयोग प्रयोजनबारे छलफल नभएको पनि होइन। बालुवा उत्खनन गर्नेहरूले नियमानुसार काम गर्छु नभनेका पनि होइनन्, तर जब बगरमा काम सुरु हुन्छ अनि उनीहरूको बदमासी देखिहाल्छ।
जुन अहिले चाहिँ गिटी बालुवा जुन दोहन भइरहेछ जुन यो बगरमा, यो सुनकोशी नदीमा, यसो सरस्वती हेर्दा चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ जुन हामीले चाहिँ इजाजत लिएर काम गरेको भन्ने चाहिँ उहाँहरूको जुन भनाइ छ। तर यहाँबाट जुन सत्य तथ्य हेर्दा जुन यहाँको चाहिँ यो स्काभेटरहरूले जुन यो चाहिँ नदीमा जुन गिटी बालुवा चाहिँ मापदण्डभन्दा पनि धेरै गरेर चाहिँ निकालेर चाहिँ यो बगरलाई विरूप बनाएको देख्दा चाहिँ लाग्छ मलाई चाहिँ यो र सरकारले चाहिँ स्वीकृति दिएको छैन जस्तो लाग्छ।
भोटेकोशी नदीबाट दैनिक 150 भन्दा बढी ट्रिपरहरूले ढुङ्गा, गिटी, बालुवा काठमाडौँ निर्यात गरिरहेको छ। अर्थात् प्रकृतिमाथिको दोहन रोकिएको छैन। निर्मल कञ्चन भोटेकोशी धमिलो पानीको परिचयमा देखिन्छ। यिनै क्रसरजन्य व्यवसायीको अवैज्ञानिक उत्खननबाट नदीमा उस्तै फोहोर पनि फालिन्छ।
छलफल भन्नाले एक दुईचोटि हाम्रो अन्तर्क्रिया कार्यक्रम भएको छ र उहाँहरू अब कार्यक्रम भएको बेलामा एक राम्रै पोजिटिभ एन्सर दिनुहुन्छ र गएपछि फेरि सबै बिर्सिनुहुन्छ। र अर्को कुरा अब गिट्टी बालुवा मात्रै होइन, जस्तो कि तपाईँ खानेचोरदेखि माथि होटल व्यवसाय होटलहरू देख्नुभयो, भट्टीहरू देख्नुभयो भने अब उनीहरूले 2 लाखमा एउटा सानो घर होटल सञ्चालन गर्छ, तर उसले सोझै त्यो ढलहरू के अरे हात धुने पाइपहरू सबै खोलामा हालेछ। मतलब त्यो पनि एउटा ठुलो सङ्क्रमण भइरहेछ। अहिले यो खोलाको पानी यति दूषित भइसकेको छ तपाईँको, हेर्नुहोस् यो होल बजारको यो प्लास्टिक अझै अहिले त यो बन्द छ अहिले त नाका। पहिला पहिला त नाका खुलाउँदाखेरि त त्यो सामान ल्याउने अनि त्यो प्लास्टिक हुन्छ नि प्याकिङ गरेको, त्यो सबै खोलामा हुर्रुर हालिदिने, मतलब अलिक साह्रै नै अतिक्रमण भएको छ अहिले चारैतिरबाट।
स्थानीय सरकारकै अनुमतिमा भोटेकोशी नदीमा सञ्चालित नाम मात्रका बालुवा धुने उद्योगहरूले नदीको स्वरूप नै बिगारेका छन्। स्थानीय सरकारलाई कर तिरेको बहानामा राज्य र प्रकृतिमाथि लुट मच्चाइरहँदा पर्यटन व्यवसायीहरूको अनुमान छ, यस्तै हो भने अब 40 वर्षपछि भोटेकोशी नदी सुकेर कतै बगर मात्र बन्ने त होइन।
स्थानीय गाउँपालिकाहरूले बकैदा ठेकेदारलाई ठेक्कामा लगाएका छन् बालुवा गिटी उत्खनन गर्न र हजारौंको रोजीरोटी पनि चलेको छ भोटेकोशीको किनारामा। तर हेर्दा हेर्दै विश्वमै प्रख्यात एउटा व्यवसाय ऱ्याफ्टिङ व्यवसाय अब यहाँबाट विस्थापित हुने अवस्था छ अनि सुन्दर भोटेकोशी, सङ्लो भोटेकोशी बिस्तारै अब यो सुक्ने अवस्थामा पुग्दैछ, यो बिस्तारै लोप हुने अवस्थामा पुग्दैछ।
आवरण छ एउटा, अर्थात् बालुवा धुने उद्योग, तर यसको उद्यम छ भोटेकोशी नदीको स्वरूप बिगार्ने, नीति नियम मिच्ने, स्वार्थ पूरा गर्ने, राज्यलाई कर तिरेको बहानामा एउटा मनोरम नदीको बहाव नै फेर्ने, अर्थात् प्रकृतिमाथि सकेको लुट मचाउने। यो छुट तीन तहको सरकार मध्ये एउटा सरकारबाटै दिइएपछि भोटेकोशीको आर्तनाद कसले सुन्ने? चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। तीन तहका सरकारहरू कानुन बनाउँदैछन्, बनाइएका कानून कार्यान्वयनमा संयोजन गर्ने प्रयासमा छन्। यही मौकामा प्रकृतिमाथि दोहन गर्नेहरू भने भोटेकोशी नदीलाई अजिङ्गरको आहारा दैवले जुराउँछ भन्ने पारामा ब्रह्मलुट गरिरहेका छन्। यसले पर्यटनमा दिगो सम्भावना र भविष्यमाथि नै प्रहार भएको छ। राज्यका सरोकारवाला निकायहरू कहिले सक्रिय बन्ने, बदमासी गर्नेहरू कारवाहीको दायरामा आउने अनि भोटेकोशीमाथिको अवैज्ञानिक उत्खनन रोकिने।
दिगो पर्यटनमा सम्भावनाको एउटा गन्तव्य भोटेकोशी। भोटेकोशी नदी आफै संकटमा पर्दैछ। चीनको तिब्बतबाट बगेर आएको भोटेकोशी नदी नेपालीको एउटा महत्वपूर्ण नदी हो, तर यही नदी अब चौतर्फी आक्रमणमा परेको छ। बालुवा धुने उद्योगहरूले बालुवा धोएका छैनन्, नदी नै उत्खनन गरेर मरुभूमिमा परिणत गर्दैछन्। त्यसैमाथि नदीको माथितिर 7वटा हाइड्रो पावर कम्पनीहरू खुलेका छन्। उनीहरूले आफूलाई चाहिने पानी नदीको टनेलमा लैजाँदा भोटेकोशीको आकार अरू खुम्चनेवाला छ।
कलकल बगिरहेको यो भोटेकोशी छिट्टै सुक्नेवाला छ। योभन्दा मासतिर कैयौँ हाइड्रो पावरहरू दर्ता भएका छन् र उनीहरूले आफूलाई आवश्यक पर्ने पानी जब प्रयोग गर्छन् त्यसपछि यो भोटेकोशी यस्तो सङ्लो देखिने छैन।
शिरमा हाइड्रो पावर, शरीरमा अवैज्ञानिक उत्खनन अनि दोहन, यसैमा स्थानीय सरकारको कर संकलन मोह र संकटमा पर्दै भोटेकोशीको परिचय अर्थात् ऱ्याफ्टिङ पर्यटनमा विश्वमै सातौं गन्तव्य कथा। बालुवा उद्योगहरूकै कारण भोटेकोशी असुरक्षित भइरहेकोमा चिन्ता गर्ने बेला भएको छ।
यो अहिले पर्यटन व्यवसायमा परेको असर चाहिँ यहाँ अब वातावरण नै हो मेन त। वातावरणले गर्दाखेरि पर्यटकहरू यहाँ आउन नसक्ने पनि भइरहेछ। र अब यहाँ मेन त विशेष त अब मापदण्डभन्दा विपरीत उत्खनन गरेर पनि अलिकति वातावरण बिग्रिएको, त्यसरी पर्यटनहरूलाई चाहिँ यहाँनिर अलिकति असजिलो भएको जस्तो अनुभव हामीलाई पनि लागिरहेछ।
पर्यटन व्यवसायीले स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारका प्रतिनिधि बोलाएर गरेको अन्तर्क्रियामा उनीहरूको एक किसिमको पुकारा थियो, नदी दोहन नियन्त्रण होस्, पर्यटनबाट पनि समृद्धि सम्भव भएकाले प्राकृतिक स्वरूप नबिगारियोस्, हाइड्रो पावरको आमदानी भन्दा बढी कतै पर्यटनबाट सम्भव छ भने ती हाइड्रो पावरहरूलाई ड्रप गरियोस्। नेपाल सरकारका वनमन्त्री, दुई तिहाईको बहुमत सरकार चलाइरहेको नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य शक्ति बस्नेतकै सामुन्नेमा भोटेकोशीको सुन्दरता नबिगार्न अपील भइरहेको कार्यक्रमपछि हामीले मन्त्री बस्नेतसँग पनि समय लियौं। ऐन कानून बनाउनेदेखि भोटेकोशी बचाउने अभियानसम्ममा सरकारको धारणा माग्यौं।
अब अहिले हामीले केही नीतिगत कानुनी व्यवस्थाको निम्ति काम गरिराखेका छौँ। वातावरण ऐन, वातावरण नियमावली र मापदण्ड सम्बन्धी कामहरू पनि एकातिर अगाडि बढाइराखेका छौँ भने दोस्रो कुरा अहिले सङ्घीय मामला मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय र वन वातावरण मन्त्रालयको बीचमा समन्वयका साथ एउटा टिमवर्कमा हामी काम पनि गरिराखेका छौँ। स्थानीय तहले यसको निम्ति के काम गर्ने, प्रदेशले के काम गर्ने र सङ्घले के काम गर्ने, यसको एउटा कार्यविभाजन पनि हामीले स्पष्ट ढङ्गले ओभरल्याप नहुने गरेर कार्यविभाजनको निम्ति पनि हामी तयारी गरिराखेका छौँ र त्यसको लागि वर्कआउट गरिराखेका छौँ। नम्बर एक कुरा। नम्बर दुई कुरा, अब कार्य विभाजनका अतिरिक्त समन्वयात्मक ढङ्गले पनि कामलाई अगाडि बढाउने, तिनै तहको बीचमा समन्वयलाई पनि अझ थप प्रभावकारी बनाउने ढङ्गले अहिले हामी काम गरिरहेका छौँ। अब यहाँ आइपुग्दा र यहाँको अन्तर्क्रियामा सरकारवालाहरूका कुराहरू सबै सुन्दा समस्या एउटा प्रकृतिको देखिन्छ नै। हाम्रो योजनाबद्ध ढङ्गले हाम्रो नदीको वहन क्षमता कति हो, भार वहन क्षमता हाम्रो कति हो, त्यो हाम्रो आवश्यकता कति हो, त्यसको आधारमा एउटा निश्चित कार्ययोजना निर्माण गरेर कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। तर अब यहाँ मात्र नभएर कतिपय क्षेत्रमा अहिले यो सङ्क्रमण कालमा अलिकति योजनाबद्धताभन्दा स्वस्फूर्त ढङ्गले काम हुने खालको स्थिति त भइ नै राखेको छ। अब त्यसका दूरगामी नकारात्मक प्रभावहरू पर्ने कुरामा चिन्ता पनि विभिन्न क्षेत्रबाट जाहेर भइराखेको छ। यो सबै कुरालाई ध्यान दिएर तत्काल हामी एउटा कार्ययोजनामा आधारित भएर अगाडि बढ्ने, योजनाबद्धतामा आधारित भएर अगाडि बढ्ने, सङ्घ, प्रदेश र स्थानीय तहको बीचमा उपयुक्त समन्वय र सहकार्यको वातावरण बनाएर अगाडि बढ्छौँ हामी। भोटेकोशीको बारेमा त हामीले सोच्नुपर्ने छ नै।
भोटेकोशी नदीको स्वरूप नबिग्रियोस्, यहाँ आश्रित पर्यटन व्यवसायी मारमा नपरुन्, यहाँ सञ्चालित करोड होइन अर्ब रुपैयाँ लगानी भएका बालुवा उद्योगहरू पनि नीति नियममा चलुन्, ताकि राज्यलाई कर तिरेको बहानामा प्रकृतिमाथि लुट मचाउने छुट उनीहरूलाई नहोस्। राज्यले पनि ऐन कानून बनाएर अमूल्य सम्पदा संरक्षण, पर्यटनमा सम्भावना जीवितै राखोस्। कुनै एउटा निकायले बदमाशी गर्दा अरू सरोकारवालाहरू मारमा नपरुन्। त्यति मात्र होइन, निर्मल कञ्चन भोटेकोशी अर्थात् हाम्रो परिचयमा नलागोस् दाग। भोटेकोशी देखाएर जुगजुग बोलाउन सकौं विश्वका पर्यटकहरूलाई।
सुखी नेपाली समृद्ध नेपाल अभियानको एउटा अङ्ग हो पर्यटन। पर्यटनमा अनि आकर्षक गन्तव्य हो राफ्टिङ व्यवसाय। भोटेकोशी नदीमा भइरहेको बदमासीले कतै 40 वर्षपछि त्यहाँ राफ्टिङ हुन्थ्यो नि भनेर नयाँ पुस्तालाई पढाउनु पो पर्ने हो कि भन्ने संशय खडा भएको छ। उठान भएका समस्यालाई समयमै निदान गर्ने जिम्मा राज्यको हो, उसका 3 तहका सरकारी अवयवको हो। हामीले त बस सपाट दृश्य देखायौं, जनमत आफै निर्माण हुन्छ भन्ने भरोसा छ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.